सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको हो। समस्त ख्रिस्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी हितोपदेशको पुस्तकबाट अध्याय 31को 1देखि 31सम्म हामी पाठ गरौँ। राजा लमुएलका नीति वचन, जो तिनीहरूकी आमाले सिकाएकी एक ईश्वरवाणी। हे मेरो छोरो, हे मेरो गर्वको छोरो, हे मेरो भाकलको छोरा, तेरो बल स्त्रीलाई दिएर नसिद्ध्या, तेरो ताकत त्यसलाई नदे जसले राजाहरूको पतन गराउँछन्। यो राजाहरूका निम्ति होइन। हे लमुएल, राजाहरूले दाखमद्य पिउनुहुन्न, शासकहरूले मदिराको लालसा गर्नुहुन्न, नत्र भने तिनीहरूले पिएर कानुनी आदेश के हो बिर्सनेछन् र थिचोमिचोमा परेका सबैलाई तिनीहरूको अधिकारदेखि वञ्चित गराउँछन्। तिनीहरूलाई मदिरा देऊ जो नष्ट भइरहेका छन्, दाखमद्य त्यस्ताहरूलाई देऊ जसलाई विरह चलेको छ। तिनीहरूले पिउन र आफ्नो दरिद्रता भुलुन् र आफ्नो वेदना फेरि नसम्झनु। त्यस्ताहरूको पक्षमा बोल्नु जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूका अधिकारको निम्ति जो कङ्गाल छन्। आवाज उठाएर न्यायसँग फैसला गर, गरिब र दीनहीनको अधिकारको रक्षा गर। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनीहरूले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन् र कुभलो होइन। तिनले ऊन र सनापट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन् र आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखमद्य लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएका देखिन्छ र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छन् र आफ्नो औँलाले पिउरी पक्रिन्छन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दीनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरिएका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनले मलमल र बैजनी कपडाले पहिरिएकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाहरू वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उत्पादन गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदैनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनीलाई दिनु र तिनका कामले सहरहरूको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्। यस वचन पढाइ र सुनाइमा सम्पूर्ण जल परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।